मथुरादेखि पारिपट्टि छ नि त गोकुल, कति पुग्नु पनि भएको होला। अब त्यहाँ कस्तो परिस्थिति छ? सुखदेव स्वामी भन्नुहुन्छ सबै निधाएका छन् भगवानको योग मायाले। सुतम यशोदा शयने निधायत तत्सुतामुपादाय पुनर्गृह गताम। सबै गोपहरू मस्त निधाएका थिए। यशोदा पनि प्रसव पीडाले गर्दा अचेत भए चाहिँ गएर सुतेकी थिइन्। तर सबै भगवानको माया थियो, सब गोविन्दको माया थियो, भगवानको माया थियो। त्यसैले उनकी कन्यासँग के गर्नुभयो, यशोदाकी कन्या भएको ठाउँमा लगेर गोपालजीलाई लगेर राखिदिनु भयो। अनि त्यहाँकी कन्या फेरि त्यही टोकरीमा उठाउनु भयो। वसुदेवजीले साटासाट गर्नुभयो, मथुरा फर्केर आउनुभयो फेरि। अनि ती कन्या देवकीको काखमा राखिदिनु भयो। भगवानको मायाले गर्दा सबै कुराहरू कंसलाई थाहै भएन। अनि वसुदेव फर्केर जेलका ढोकाहरू आफै बन्द भए, चटचट नेलहरू सबै आफै लागे, सबै व्यवस्था मिल्यो। अब के गरे त भनेर भन्दा नवजात बालिका शिशु यी कन्या कुमा यी कन्या के गर्न थालिन्, रुन थालिन्। ततो बालध्वनिम श्रुत्वा, बालध्वनिम बालिकाको ध्वनि आएर जब रुन थालिन्, गृहपाला समुत्थिता, चौकीदारहरू पालेहरू सिपाहीहरू थिए, त्यो बालिका रोएको आवाज सुनेर कता कता बिउजिन थाले, हतार हतार उठे, भयो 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 देवकीको आठौँ गर्भ भयो, भयो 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 देवकीको आठौँ गर्भ भयो, यानि कि कंसको काल भयो। दौडिँदै गए, महाराज महाराज भने कंसलाई, के भयो भन्दा भयो देवकीको आठौँ गर्भ जन्मियो। कंस दौडिँदै दौडिँदै आयो, छोड्दै आफ्नै हातले सिद्ध्याइदिन्छु म भनेर कंस दौडिँदै गएर च्याप्प देवकीको हातबाट त्यो बालिकालाई खोस्यो। दुईटा घोडा पकडेर ढुङ्गामा बजार्न हातेको थियो। त्यतिखेर देवकीले हात जोडिन्, बहवो हिंसिता भ्राता शिशव पावकोपमा त्वया दैव निसृष्टेन पुत्रीकैका प्रदीयताम। दाजु म बहिनी हुँ हजुरकी, आज बहिनीको नाताले हजुरसँग एउटा चिजको भिख माग्छु। देवकीले भनिन् कंसलाई, दाजु आजसम्म तपाईँले मेरा 6 जना छोराहरू मार्नुभयो, मैले केही भनेन, केही पनि भनेन। एउटा गर्भ खेर गयो, त्यो पनि गयो। अब आठौँ गर्भ छोरा हुने भनेको ठाउँमा छोरी भइन्। एउटा कुरो बिन्ती गर्छु दाजु तपाईँलाई, के भन्दा भाइटिकाको सम्बन्ध छ, तीजको सम्बन्ध छ, चाडपर्वको सम्बन्ध छ, रक्षाबन्धनको सम्बन्ध छ भने एउटै भिख माग्छु कि यी बालिकाले तपाईँलाई मार्न सक्दिनँ, यी कन्याले तपाईँको हत्या गर्न सक्दिनँ। त्यसैले बहवो हिंसिता भ्राता शिशवः पावकोपमा, यी बालिकालाई चाहिँ नमारिदिनुहोस्, एउटै बिन्ती गर्छु भनेर देवकीले हात जोडिन्। दुईजना, एउटी श्रीमती गर्भवती हुनुभएको रहेछ, पेटमा बच्चा रहेछ। श्रीमानलाई सोधिन अरे उनले, छोरो भयो भने के गर्नुहुन्छ भनेर सोद्धाखेरि उनले भने अरे, छोरोलाई धेरै पढाउँछु, स्कुल पढाउँछु, म्यानेजमेन्ट पढाउँछु, गणित पढाउँछु, हिसाब किताब जान्ने बनाउँछु भनेर भनेछन्। अनि उनै श्रीमतीले फेरि भनेछिन्, यदि छोरा नभएर छोरी भइन् भने के सिकाउनुहुन्छ भन्दा ती श्रीमानले भनेछन्, छोरा नभएर यदि छोरी भइन् भने छोरीलाई मैले केही सिकाउनै पर्दैन, बरु छोरीले मलाई सिकाउँछिन् भनेर उनले जवाब दिएछन् श्रीमानले। त्यसैले आज यहाँ देवकी के भन्छन्, यदि आजसम्म छोराहरू हजुरले मारिदिनु भयो, भक्की एउटी छोरी छिन्, छोरीले कहिले पनि तपाईँको हत्या गर्न सक्दैन, छोरीले आजसम्म तपाईँलाई मार्न सक्दैनन्। त्यसैले हे दाजु म हजुरसँग भिख माग्छु के भनेर भन्दा त्वया दैव निसृष्टेन पुत्री कैक प्रदीयताम, यी छोरीले तपाईँलाई मार्दैन, घाँटी न्याक्दैनन्। आजसम्म छोरीले बाउ आमा मारे भनेर पेपरमा कहीँ सुन्नु पनि भएको छैन न्युजमा। तर छोराहरूले दिनै पछि मदिरा खाएर, धुम्रपान खाएर, मद्यपान खाएर धेरै घटनाहरू प्राय घटिरहेका छन्। ल हेर्नुहोस् त, घाँटी न्याकेका छन्, झुन्ड्याएका छन्, विष पिलाएका छन्, कहाँ लगेर फालेका छन्। हिजो अस्ति पनि सामाजिक सञ्जालमा भाइरल थियो, छोराले मार्छ भनेर भागेर हामी यहाँ आइपुग्यौँ। हेर्नुहोस् त ल। त्यसैले आजसम्म तपाईँलाई यी छोरीबाट भय छैन, छोडिदिनुहोस् भनिन्।
कंसले यसो विचार गर्यो, साँच्चै देवताहरू दैवम अपि अनृतम भक्ति, देवताहरू पनि यति झुट बोल्छन्? तर आकाशवाणीले भनौँ आठौँ गर्भद्वारा मृत्यु हुन्छ भनेर छोराकी छोरी त भनेन, छोडिदिउँ कि क्या हो, नमारौँ कि जस्तो लाग्यो। तर कंसको बुद्धिमा विष्णु थिएनन्, नारायण थिएनन्। त्यसैले उसले के निर्णय गरौँ, होइन होइन, यी बालिकालाई पनि म छोड्दिनँ, भान्जीलाई। किन? यी भान्जीको बिहा जहाँ गर्छु देवताहरूले त के चाल बुन्छन् थाहा हुँदैन, भरे त्यो भान्जे ज्वाइँ नि मेरो काल भएर आयो भने त देवताहरूको त चाल बुझ्न सकिँदैन। ल यी भान्जीले मलाई मार्दिनन्, थाहा छ मलाई, विश्वास छ, छोरीले मलाई मार्दिनन्, मलाई डर छैन, तर यी भान्जीको जहाँ बिहे गर्छु भान्जे ज्वाइँ पनि काल भएर आयो भने त्यसैले म यिनलाई पनि छोड्दिनँ भनेर थपक्क निकालो। उसको मनमा दया थिएन, माया थिएन। पापीको मनमा के हुन्थ्यो र? जहाँ असुर भाव भएको छ उसलाई कसैले पनि फकाउन सक्दैन, जति नै प्रार्थना गर्नु पनि बेकार छ। निकालेर ढुङ्गामा बजार्न आँटेको थियो, डट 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 गर्दै अष्टभुजी देवी भएर उनै त माता साक्षात् देवी भगवतीको रूपमा आकाशमा उडेर जानुभयो। बोलो जगत जननी दुर्गा माताको ढुङ्गामा नपछारिकन सिधै आकाशमा उडेर जानुभयो।
जय हो।
माथिबाट भनिदिनु भयो, अरे ओ कंस, किं मया हतया मन्द जात खलु तवान्तक्री यत्र क्व वा पूर्वशत्रु मा हिंसी कृपणान्वृतः। अरे ओ कंस, तिमीले मलाई के मार्न सक्थिस्? तैँले के मार्न सक्थिस् कंस? अनि कसले मार्छ त मलाई भन्दा तँलाई मार्नेवाला ब्रज 84 कोषमा पुगिसकेको छ। त्यसैले मृत्युसँग भाग्नु हुँदैन। भागवतकार के भन्नुहुन्छ, मृत्युलाई भगाउनु पर्छ। जसको शरीरभित्र जसले मनले पाप गरेको छ मृत्युसँग भाग्न चाहन्छन्, जसले भक्ति गरेको छ, जसले भागवत सुनेको छ, उनीहरूले मृत्युलाई भगाउन चाहन्छन्। वास्तवमा फरक यही हो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरुन् झुकेर पदमा, यो बिन्ती मान्दैन त्यो। यो देह उसको रहने घर हो, यो हाम्रो घर होइन। तपाई रमेश, तपाई उमेश, तपाई गीता, तपाई सीता, तपाई ललिता, तपाईको घर होइन, यो शरीर हो। यो कसको घर हो थाहा छ? यो देह उसको रहने घर हो, यो भगवानको रहने घर हो। यो भत्कँदा दुःख अवश्य हुन्छ। जब यो शरीर एक दिन लड्छ ईश्वरलाई पनि दुःख हुन्छ, तर के लिएर जान्छ ईश्वरले? सुटुक्क सामान लिएर जान्छ। यहाँको असली चाहिने जुन तत्त्व थियो त्यो मात्रै भगवानले लिएर जानुहुन्छ। हात यहीँ रहन्छ, गोडा यहीँ रहन्छ, नाक यहीँ रहन्छ, मुख यहीँ रहन्छ, गाला यहीँ रहन्छन्, आँखा यहीँ रहन्छन्, सब यहीँ रहन्छन्। त्यसैले सुटुक्क सामान लिएर जान्छ। त्यसैले यो जीवन बडा अनमोल छ। कहीँ गर्दा पनि कसो गर्दा पनि के गर्न सकिँदैन, बाँच्न सकिँदैन। लाखौं औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। हाई लेभलका वेस्टर्न कन्ट्रीका टप टप डाक्टरहरू वरिपरि बसेका छन् भने पनि काल डराउँदैन, मान्छे डराउँछ। लाखौं औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो। व्याधा तुल्य लुकेर हिँड्दछ सदा, खाली चपाउन्न त्यो। आँसुका दहमा नुहाउँछ चिसो पनि रुचाउन्न त्यो। लाखौं औषधि शस्त्र महिमा देखेर डर्दैन त्यो। इन्द्रै बिन्ती गरुन् झुकेर पदमा, यो बिन्ती मान्दैन त्यो। कसैले पनि मान्नेवाला छैन। ए कंस, त बार बार मृत्युलाई भगाउन चाहन्छ, तर तेरो मृत्यु तेरो पछाडि धाइरहेको छ। भात खाएको भन्छौ नि, होइन, हजुरबाले पनि भातै खानुभयो, हजुरआमाले पनि भातै खानुभयो। अब यी के खाएको त भन्दा भातले हामीलाई खायो। भोग न भोक्ता वयमेव भोक्ता, कालो न यातो वयमेव याता। समयले हामीले बिताएका होइनौँ नि राधेश्याम, समयले हामीलाई बिताइदियो। आजको दिन अब कहिले पनि पाइँदैन। आजको 5 गते, वैशाख 5 गते 2076 सालको कहिले पनि फर्केर आउँदैन। यो दिन गयो, अब तपाई हामीले देख्न पाउँदैनौँ। त्यसैले यो दिनलाई हामीले बिताएको होइन, समयले हामीलाई बिताइदियो। त्यसैले हेर्नुहोस्, मृत्युलाई भगाउन सकिँदैन।
भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन। यही सत्य कुरो। कोही भन्छ राम्रो छ, राम्री छ, के राम्री छ? उसलाई हेर्ने मात्रै राम्रो दृष्टिकोणले, तर राम्रो चिज छुन सकिँदैन। त्यसैले सुन्दरता के हो त भनेर भन्दा स्पर्श गर्ने कुरो होइन। के हो त? मात्र देख्न सकिन्छ, हेर्न सकिन्छ, छुन सकिँदैन। त्यसैले भन्नुहुन्छ मृत्यु पनि त्यो आजसम्म कुनै डाक्टरले भेटेन, तर मृत्यु सबैको शाश्वत सत्य हो, किनकि त्यो देखिँदैन। त्यो त उसैले सबैलाई छुटाएर लिएर जान्छ। कंसले अब ला मलाई मार्नेवाला त पुगेछ नि भनेर पसिना पसिना भयो। अनि देवकीको अगाडि गएर हात जोड्यो, बहिनी मलाई माफ गरिदेऊ बहिनी, म पापी हुँ, म अधर्मी हुँ, तिम्रो दाई भए पनि म चाहिँ एकदमै यो संसारको एउटा अपहेलित चाहिँ तिम्रो दाई हुँ, मलाई माफ गरिदेऊ बहिनी भनेर कंसले हात जोडेको थियो। देवकीले पिलपिल रोइरहेकी थिइन्। रोइरहेकी देवकीले आफ्नो फेरि दाजु कंसलाई सम्झाउन थाले। यो हो माया भनेको चेलीबेटीको हजुर, दिदीबहिनीको माया भनेको यस्तो हुन्छ। दाजुभाइले वर्षौँ वर्ष नराम्रो व्यवहार गरून्, तर एकचोटि दाजुभाइले हात जोडेर बहिनी मलाई माफ गरिदेऊ भन्यो भने ती बहिनीहरूको आँखामा आँसु आउँछ। किन? चाडबाडको सम्बन्ध छ, भाइटिकाको सम्बन्ध छ। त्यसैले त हामीले शास्त्रहरूले, सन्तहरूले हामीले चेलीबेटीले अंश नमाग्नु भने छोरालाई जति दिनुहुन्छ छोरीलाई पनि दिने अधिकार छ बाबुआमालाई। छोरालाई मात्रै होइन सम्पत्ति दिने, छोरीलाई पनि दिनुपर्छ। जस्तो छोरा त्यस्तै छोरी। तर छोरी मान्छेले नमागिदिनु भने, किन मागिन् भने भोलि अप्ठ्यारो पर्छ। दाजुभाइ कसरी बोलाउन जाने, श्राद्ध आउँछ, तिज आउँछ, तिहार आउँछ, धमिलोपन हुन्छ नि त, खल्लो हुन्छ। त्यसैले दाजुभाइले हरेक वर्ष नराम्रो व्यवहार गरे पनि तर एकचोटि दाजुभाइले गएर दिदीबहिनीलाई गएर क्षमा मागे भने दिदीबहिनीहरू दयाकी खाने हुन्छन्। उल्टै देवकी रुन थालिन्। ल हेर्नुहोस्, पिल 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 आँसु झर्न थाल्यो। छोरा मान्छेहरूको कहिले पनि आँखामा आँसु आउँदैन नि, पिल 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 गरेर। देख्नुभएको होला, छोरी मान्छेलाई पिर पऱ्यो भने आँखाबाट पिल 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 आँखाबाट आँसुका धाराहरू आउँछन्। लोग्ने मान्छेको चाहिँ आँसु चुइँदैन, सिगान चुइन्छ नाकबाट। यही हो, छोरा मान्छेहरूको चाहिँ सिगान चुइन्छ, स्वाक्क स्वाक्क गर्न थाल्छन्, तर पिल पिल आँसु आउँदैन। त्यसैले हे कृष्ण प्यारा आँसुका धारा भजनहरू छ, लैजाऊ है सहारा। त्यसैले यहाँ के भयो, आज भगवान कृष्ण आए पछाडि आज यशोदाले साथमा सन्तान नभए पनि खुसी थिइन् उनी, र उनले देवकीलाई के गर्दै, के अरे वसुदेवलाई, कंसलाई क्षमा दिन्, भइगयो दाजु छोडिदिनुहोस् भने। कस्तो दया। त्यसैले चेलीबेटीसँग सम्बन्ध सकेसम्म नराम्रो नहोस्। बिहेमा सालीले जुत्ता लुगायो भने 10,000 पनि दिन्छन् भिनाजुले। एउटा चुट्किला पढेको थिएँ फेसबुकमा, कता हो, अचम्म लाग्छ। अनि ए सात फन्को घुमेर तोरीको तेल लगाइदिएर ओखर फोरेर धुबोको माला उन्दिएर रोटी पकाएर अनारसा पकाएर छोकडा भुटेर दुनियाँ गरेर चेलीबेटीहरूले टिका लगाइदिए। अनि त्यस पछाडि उपहारहरू दिए। दाजुभाइले दिने बेलामा 500 रुपियाँको नोट दिन पनि थरथर थरथर काम्छन्, थरथर थर काम्छन्। त्यसैले त्यो सामाजिक सञ्जालमा भन्थे, दाजुभाइको त्यो ओखर ढोकामा होइन टाउकोमा राखेर फोर्नु भन्थे है, यो हँसाउने कुरा। त्यसो भएको हुनाले हेर्नुहोस्, चेलीबेटी भन्दा दयाका खाने कोही पनि हुँदैन। दिदीबहिनी भन्दा आज तपाईँको लागि राम्रो सोच्ने परबाट कोही हुँदैन। किन? 6 जना छोराहरू मार्ने कंसलाई पनि देवकीले क्षमा दिन्। किन? क्षमा की प्रतिमूर्ति, दया की प्रतिमूर्ति, लक्ष्मी की प्रतिमूर्ति, कीर्ति की प्रतिमूर्ति, धर्म की प्रतिमूर्ति, यो लोक र परलोकको कीर्ति प्रतिमूर्ति भनेकी दिदीबहिनी हुन्। दिदीबहिनी हुन्। एकचोटि राधे राधे भन्दैन है। त्यसैले यहाँ भन्नुहुन्छ, आज कंसलाई क्षमा दिनुभयो देवकीले। कंसले गयो अब, तर उसलाई पिर छ, राति निद्रा लागेन, प्रेसर बढो। मैले अघि नै भनिसकेको छु मध्याह्न अगाडि, प्रेसर बढ्न आँट्यो भने देवघाट जानु या त चतरा जानु, खुन अलिअलि पातलिन्छ 2-4 दिन बसेर अनि फेरि घरै आउनु, नभए त जान्थ्यो तिनले। तनाव बढ्न थाल्यो, शरीर तात्तिन थाल्यो आदि इत्यादि हो भने के गर्ने? बास तीर्थमा जाने, स्नान गर्ने, त्यहाँ ध्यान गर्ने, भक्ति गर्ने, शरीर कन्ट्रोलमा आउँछ हजुर।
अब के भयो त भनेर भन्दा कंसले सबैका सबैलाई भेला पार्यो। अब के गरौँ, मेरो काल त उम्किसकेको रहेछ, ब्रज 84 कोषमा पुगिसक्यो अरे, के गरौँ म भनेर उसले आफ्ना कंसको बुद्धि बिग्रिएको थियो। र कंसका जुन सल्लाहकारहरू थिए नि उनीहरू पनि त्यस्तै थिए, जसले गीता अगाडि राख्दैन, भागवत राख्दैन, गायत्री राख्दैन, भगवानको उपासना गर्दैन, उसलाई असलमा राम्रो बुद्धि नै यथार्थमा कहिले पनि आउनेवाला हुँदैन। त्यसैले कंसले आज साथीभाइहरूलाई भनौँ, सल्लाहकारहरूलाई भनौँ, मेरो राज्यमा अब 10 दिनभित्र जन्मेका बालकहरू सबैलाई मारेर आउने काम गर। कहाँ बस्छ त्यो विष्णु, कहाँ हुन्छ भन्दा उसका सल्लाहकारहरूले भने विष्णु भनेको मूलर्मे विष्णु देवानां यत्र धर्म सनातनः तस्य च ब्रह्म गो विप्रास्तपो यज्ञ सदक्षिणा विप्रागावस्वेदाश तपः सत्यं दमः शमः श्रद्धा दया तितिक्षा च क्रतवश्च हरेस्तनुः। देवता विष्णुको जड भनेको सनातन धर्म हो। ज्ञान छ जहाँ, गाई छ जहाँ, विद्वानको जहाँ जन्म हुन्छ, जो तपस्या गर्छ, जो यज्ञ गर्छ, जो दान गर्दछ, शालिग्रामको सेवा गर्ने, गौको सेवा गर्ने, आमा बुबाको सेवा गर्ने, बास विष्णुको बास यहीँ हुन्छ। यी चिजहरूलाई नष्ट गरिदियो भने तपाईँको शत्रु आफै मर्छ। पापीहरूको हेर्नुहोस् त, उसका सल्लाहकारहरूले पनि कंसलाई ठिक लाग्यो, कंस सल्लाहकारहरूको सल्लाह पनि कंसलाई तिमीहरूले ठिक भन्यौ भन्यौ। तर परीक्षित सुखदेव स्वामी भन्नुहुन्छ, आयु श्रियं यशो धर्मः लोकानां शिशैव च हन्ति श्रेयांसि सर्वाणि पुंसो महदतिक्रमम्। जसको मृत्युकै नजिकै आएको छ, आयु, लक्ष्मी, कीर्ति, धर्म, लोक, परलोक, विषय, भोग आदि जस्ता सबै किसिमका कल्याणका साधनहरू नष्ट हुन थाल्दछन्। किन? गाईको निन्दा गर्नु, ब्राह्मणको निन्दा गर्नु, वेदको निन्दा गर्नु, गङ्गाको गायत्रीको निन्दा गर्नु भनेको अब आयु चाँडै बोलाउनु मात्रै हो। आज कंसले पनि यही गर्यो, सबैका सबै गए। अब कथा धेरै लामो हुन्छ। अब उतापट्टि बिहान उठ्दाखेरि नन्द बाबाले देख्नुभयो बा, सुनन्दाले गएर भनिदिन्, दाजु दाजु भनिन्, हजुर भन्दा तपाईँको छोरो भयो, बधाई छ, नन्द घर आनन्द भयो, जय कन्हैया लाल की, हात्ती दिए घोडा दिए और दिए पालकी। अघि गायौँ हामीले, बधाई दिन थाले। चारतिरबाट पुत्र उत्सवको, पुत्र जन्मको खुसियालीमा सबैका सबैका मनमा खुसी भरिएर आएको छ। नन्द बाबा बडा मनस्वी थिए, उदार चित्तका थिए र पुत्र जन्मको खबरले मन झन आनन्दले भरियो। एउटा कुरो थाहा छ, भगवान श्री कृष्ण मथुराबाट गोकुल, गोकुलमा पनि नन्द बाबाकामा किन जानुभयो थाहा छ? किनभने उनका घरमा छोराछोरी थिएन, उनका घरमा छोराछोरी थिएन। तर नन्द बाबाको एउटा बानी थियो, अरूका छोराछोरीलाई साह्रै माया गर्नुहुन्थ्यो। हाम्रा छोराछोरीलाई मात्रै माया गरेर कहिल्यै खुसी हुनु हुँदैन। संसारलाई जबसम्म संसारका छिमेकीका असल सन्तानहरूलाई जब हामी आफ्नो मान्न थाल्दछौँ तब मात्रै व्यक्तिलाई दुःख हुँदैन, हजुर सुख हुन्छ। एउटा छोरो छ त्यसैलाई मात्रै छोरो मानेर पुल पुल्याउने होइन। नन्द बाबाले अरूका छोराछोरीलाई पनि आनन्द दिनुहुन्थ्यो। आफ्ना घरमा छोराछोरी थिएनन्, तर अरूका छोराछोरीले खान पाउन्, लाउन पाउन्, वस्त्र पाउन्, दुःख लुटी पुटी लिएर जान्छ। कलियुग हजुर, अब ढोका खोल्ने समय छैन। तर यो हृदयको ढोका सबैले खोल्नुपर्छ, घरका ढोका लाउनुपर्छ। किन? भगवानले हामीलाई कलियुगमै पठाइदिनु भयो। जो युगमा हामीलाई भगवानले पठाइदिनु भएको छ त्यस्तै व्यवहार गर्नुपर्छ। झुटोको युग हो यो, तर सबैले झुटो बोल्दैनन्, सत्यवादी हुन्छन्। परमात्माले पनि उनीहरूलाई नै रुचाउनुहुन्छ। अरूका घरमा अब हेर्नुहोस्, अब नन्द बाबाको अर्को एउटा बानी थियो भने कसैका छोराछोरी दुब्ला भयो भने किन खान पाएनन्, बाबुआमाको गल्ती सम्झिनुहुन्छ। एक दिन जानुभएको रहेछ केटाकेटीहरूलाई, नन्द बाबा आए आए भने चक्लेट मिठाई मिश्रीहरू गोजीमा बोकेर हिँड्नुहुन्थ्यो। नन्द बाबाले सबैलाई बाँड्दै हिँड्नुहुन्थ्यो। एक दिन त यसो हेरेको थियो, एउटा त साह्रै पातलो केटो रहेछ। ओइ फुच्चे, तँ कसको छोरो भनेर भन्दाखेरि कसको हुनु हौ, अधिकारीको छोरो भन्यो।
होइन त रामे अधिकारीको छोरो भनेर भन्दा अँ त्यही रामे अधिकारीको छोरो। हेर यत्र अरूका सबैका छोराहरू मोटाका छन्, त चाहिँ किन दुब्लाको, जा तेरो बाबुलाई बोलाएर ले भन्दा ल भन्यो। दौडिँदै गयो, बाबा भने के भयो? नन्द बाबाले बोलाउनु भएको छ, हिँड्नु अरे भन्दा आइपुग्यो। ल भने दौडिँदै आइपुग्यो। अनि नन्द बाबाले भन्नुभयो, ए रामे यो छोरो किन दुब्लाको, खाना दिँदैनस् भनेर गाली गर्नुभयो। खाना त दिन्छु नि, तर छोरै नाक्निके छ भने। कस्तो नाक्निके भन्दा यो छोरोलाई दुध दही घिउ बेगर भात रुच्दैन। अनि किन नखुवाएको त? नन्द बाबाले गाली गर्नुभयो। कसरी खुवाउनु भएको? एउटा गाई छ त्यो पनि थाकेको छ, दुध दही छैन, त्यही भएर भातै खाँदैन, त्यही भएर दुब्लाको भन्दा नन्द बाबाले भन्नुभयो गालामा चड्काइदिन्छु तेरो अनि थाहा पाउँछस्। के भन्नुभएको? जा त्यो मेरो घरमा दुने गाई छ, भर्खर लैनो गाई छ, यो गाई लैजा, तेरो घरको त्यो थारो गाई ल्याएर मेरो घरमा बाँध्ने, यो लैनो गाई लगेर तेरो छोरालाई गएर खुवाई अहिले जा भनेपछि हस् भने नन्द बाबाले अरूका छोराछोरी दुब्ला भयो भने घरको गाई नै खोलिदिनुहुन्थ्यो। त्यसैले भगवान्ले पनि भन्नुभयो जो अरूका छोराछोरीले खाउन् भनेर गाई खोलिदिन्छ उसैको घरमा गोविन्द जानुहुन्छ। राधे राधे भन्दिनु न। नन्द बाबा अर्को घरमा गाई खोलिदिनुहुन्थ्यो। अब तपाईँहरू आफै डिसाइड गर्नुहोस्, तपाईँहरूले कहिले गाईदान गर्नुभएको छ कसैको छोराछोरीले खाउन् भनेर? छैन, गरिएन। एउटा गाई पालेको छ, दुध बेच्दा त पानी हालेर बेच्नुहुन्छ अनि आउँछन् भगवान्, जय जगदीश हरे, सुख सम्पत्ति सबै मेरे घर आवे, छिके छिमेकीकामा कुछ नजावे। यही भाव छ हाम्रो। त्यसैले हामीसँग को नि है, भगवानको कृपा त रहन्छ, तर भगवान त आउनु, कृपा भएर त तपाईँ आउनुभयो, नभए पुराण सुन्न सकिन्छ? दिउँसो र माछा घाममा निन्द्रा लाग्छ। यो भगवान यो त्याग गर्नुभएको थियो पूर्वजन्म, अनि बस्न पाउँदै हुनुहुन्छ। केही न केही त्याग नगरिकन भागवत कथा सुन्न पाइँदैन। त्यसैले भगवानले पनि भन्नुहुन्छ जब म उनीहरूमाथि कृपा गर्न थाल्छु उनीहरूलाई सत्सङ्गदेखि शुभारम्भ गरिदिन्छु, जीवन उनीहरूको परिवर्तन गराइदिन्छु, अनि मात्रै म जान्छु। त्यसैले अरूको घरमा के गर्दा गाई खोलिदिनुहुन्थ्यो, हामीले दिएका छैन। एकजना आमाले गाई पाल्नु भएको रहेछ, गाईले दुध दिँदो रहेछ 1 लिटर। ध्यान दिनु है, गाईले दुध कति दिँदो रहेछ अरे भन्नु त 1 लिटर, तर छिमेकीकामा बेच्ने गरेको रहेछ 1.5 लिटर। अब आफै विचार, फेरि भन्नै बिर्सेछु, गाईले दुध दिँदो रहेछ 1 लिटर, बेच्ने गरेको रहेछ 1.5 लिटर, आधा लिटर घरमा राख्ने गरेको रहेछ। अब पानी कति थप्थे आफै हिसाब किताब गर्नु, सबै म भन्दिनँ यहाँ, थाहा भइसक्यो तपाईँहरूलाई। त्यसो भएको हुनाले यहाँ के भन्नुहुन्छ, यो घरमा गाईले दुध दिन्थ्यो 1 लिटर, 1.5 लिटर बेच्थे, आधा लिटर घरमा चोक्को राख्ने, राम्रो सफा। अनि त्यस पछाडि के भयो, भर्खर बिहे गरेको रहेछ, बुहारी ल्याएको रहेछ, बुहारी ल्याएको रहेछ। अनि त्यस पछाडि के भयो त भनेर भन्दा छिमेकी आए दुध लिनको लागि, बुहारीलाई थाहा रहेनछ, आमा पूजा कोठामा भर्खर जप गर्न पसेकी रहेछ। ए बुहारी, बुहारीले भनिन् आमा आमा कति दुध दिनु भनेर भन्दा अब गरिछिन्, माला लिएछिन् हातमा, सुमेरीमा नपुगिकन त बोल्नु हुँदैन नि त, माला जप्न थालेपछि त माथिको सुमेरीमा पुग्नु पर्यो, गरिछिन्। ला आमा त बोल्नु हुँदो रहेछ भनेर गइन्। अब बुहारीले अब थाहा छ सासु आमालाई, ला यसले त पानी नहालिकन दुध दिन्छ होला भन्ने लाग्यो। अनि ओम नमो भगवते वासुदेवाय भन्दै हुनुहुन्थ्यो, मन्त्र चड्केर पानी नहालिकन दुध दिन्छ होला, पानी नहालिकन दुध दिन्छ। अब हेर्नुहोस् है, हेर्नु हातमा चाहिँ माला छ तर मन्त्र एकदम परिवर्तन भयो। वास्तवमा यही हो। के भयो, पुरै परिवर्तन भयो। पानी नहालिकन दुध दिन्छ होला, घटाङ घटाङ पारिसिन् पञ्चपात्र आमैले बोकेकै थियो, झुङ झुङ पारे पछाडि बुहारीले यसो गरिन्। अब आमैले भजन कीर्तन गाउँदै के भनिन्, श्री कृष्ण गोविन्द हरे द्वारिका, श्री कृष्ण गोविन्द हरे नाथ जानी, 1 लिटर दुधमा आधा लिटर पानी। ल हेर्नुहोस् आमैको मन्त्र। अब चलो माला पनि जपिराखेको छ, अलिअलि ठकठक ठिक छ, भगवानको नाम जपेर थोडा बहुत ठकठक गर्न पाइन्छ। एकचोटि राधे राधे भनिदिनुहोस्। दुनियाँमा त यस्ता पापीहरू छन् भगवानको अगाडि कहिले जाँदैनन्, तर उनीहरूले त ठकठक गरिरहेका छन्, तर भगवानको नाम लिएर थोडा बहुत कुछ त गर्नै पर्छ, चलाउनु परेन।
तर भगवानको नाम नलिकन ठकठाक गर्नेको खैरा छैन भने, तर भगवानको नाम लिएर अलिअलि पनि व्यावहारिक गर्छ भने भगवानले भन्नुहुन्छ कलियुग हो यस्तै छ गर, तर मेरो भजन गर। काम करते चलो नाम जप्ने चलो, कृष्ण प्राण जाए मगर कृष्ण भूलो नहीं। त्यसैले भगवानको नाम आइरहनुपर्छ। आउनुहोस् एउटा मिठो भजनमा हामी पनि आनन्द ल्यौँ। त्यस पछाडि अब भगवानका बाललीलामा प्रवेश गर्दैछौँ हामी। श्री कृष्णले नन्द बाबाले पुत्र जन्मेको खुसियालीमा दान गर्न थाल्नुभयो। को को गरिब थिए आफै जानुभयो अरे, छोरो जन्म्यो जातकर्म संस्कार गराएर 10-10वटा गाई लैजाऊ भन्नुभयो। एउटा घरलाई कतिवटा गाई दिनुभयो? 10वटा गाई दिनुभयो, अन्न दिनुभयो। अनि ती बालकहरूको लागि एक वर्षसम्म पुग्ने अन्न वस्त्रहरू सबै दान गरिदिनु भयो। केमा? पुत्र जन्मको खुसियालीमा। नन्द बाबालाई लाग्दैछ आज छोरो मात्रै राखौँ, भएभरका सामग्रीहरू सबै समाजको लागि जुटाइदिउँ। पहिलेदेखि नै दान गर्ने बाबा पुत्र भएको खुसियालीमा सबै दान पुण्य आदि गर्न थाल्नुभयो। भक्तवत्सल भगवानको
जय जय हो।
सबैका घर घरमा जानुभयो र सबैका घर घरमा गएर दान पुण्यादि कसरी भनेर भन्दा कुनै सङ्कल्प नगरिकन, कुनै कायन भाषा नगरिकन के गर्नु? मनले ए बाबु 10वटा गाई लिन आइजा, सुन लैजा, चाँदी लैजा, वस्त्र लैजा, धन लैजा, कसैले दुःख नपाउन् भनेर पुराका पुरा आज बाँड्न थाल्नुभयो। वास्तवमा सुखदेव स्वामी भन्नुहुन्छ, राजन नन्द बाबाले गरिबहरूको लागि मात्रै होइन, दीन दुखीहरूको लागि मात्रै होइन, आफूले पनि स्नान गरेर राम्रो वस्त्र लगाउनु भयो, विद्वान ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन कर्म, जात कर्म संस्कार गराउनु भयो, ब्राह्मणहरूलाई गाई दिनुभयो, ब्राह्मणहरूलाई अन्न दिनुभयो, ब्राह्मणहरूलाई द्रव्य दिनुभयो, ब्राह्मणहरूलाई सुवर्ण दिनुभयो, ब्राह्मणहरूलाई वस्त्रले ढाकिएका 7वटा तिलका पर्वत आफू बराबरको थुप्रो बनाएर दान गर्नुभयो। नन्द बाबा संस्कारले संस्कार सिकाउँछ हजुर, संस्कारले संस्कार सिकाउँछ। त्यसैले संस्कारले वस्तुको शुद्धि गराइदिन्छ। जहाँ होस् असल संस्कार भयो भने त्यो वस्तुलाई नै पुरा शुद्धि गराइदिन्छ, पवित्र बनाइदिन्छ। तर संस्कार राम्रो भएन भने पवित्र वस्तुलाई पनि अपवित्र बनाइदिन्छ। गङ्गाजल तर बोतल मदिराको बोतलमा राखेको छ भने अलिकति गलत देखिन्छ। गङ्गाजल त गङ्गाजल नै हो, तर पात्र पनि शुद्ध चाहिन्छ। पात्र पनि के चाहिन्छ? शुद्ध चाहिन्छ, पवित्र चाहिन्छ। त्यसैले यहाँ के भन्नुहुन्छ? कालेन स्नान शौचाभ्याम संस्कारै तपसे जया शुद्ध्यन्ति दानै सन्तुष्ट्या द्रव्यणात्मात्मवेद्यया। समयले पानी र भूमिलाई शुद्धि गराउँछ। शरीरको शुद्धि बिहान उठेर स्नान गर्नाले हुन्छ। लुगा कपडा मैलो भयो भने धोएर शुद्ध हुन्छ। पेटमा यदि बच्चा आएको छ भने संस्कार राम्रो भयो भने त्यो बच्चा सुन्दर हुन्छ। तपस्या गर्नाले इन्द्रियहरू शुद्ध हुन्छन्, यज्ञले ब्राह्मण शुद्ध हुन्छ, दानले धनधान्य शुद्ध हुन्छ, सन्तोषले मन शुद्ध हुन्छ, अनि आत्मज्ञानले आत्माको शुद्ध हुन्छ। आत्मज्ञानले आत्माकै शुद्ध हुन्छ। वास्तवै हो। त्यसैले नन्दो महामनस्तेभ्यो वासो लङ्का रघोधनम सुतमागधबन्दिभ्यो एन्ने विद्यापजीवनः। नन्द बाबाले आज पुत्र जन्मेको खुसियालीमा सबैका सबैलाई सुख शान्ति समृद्धि दिनुभयो। अर्को कुरो, नन्द बाबाका छोरालाई बधाई दिनेहरूको लाभा लस्कर लाग्यो पुराका पुरा। किन? ब्रजमण्डलका गोप गोपिनीहरू अनेकौं उपहारहरू लिएर आए। कस्तो उपहार भन्दा आफ्नो घरमा भएका दही थियो दही लिएर आए, मक्खन थियो मक्खन लिएर आए, मिश्री थियो मिश्री लिएर आए। किन? भगवानको उत्सवमा कहिले खाली जानु हुँदैन। त्यही भएर मैले पनि तपाईँहरूलाई हिजै भनेको थिएँ, चक्लेट लिएर आउनुहोस्, मिठाई लिएर आउनुहोस्, थुप्रो लाग्यो। अघि हामीले बाँड्यौँ, उत्सव मनायौँ। त्यसैले यहाँ भन्नुहुन्छ ब्रजका गोप गोपिनीहरू नभएर होइन, नन्द बाबाको घरमा त अरूलाई दान दिने थियो, तर आज यस्तो सौभाग्य आयो, के भनेर भन्दा बालकको जन्मको खुसियालीमा बधाई दिनको लागि अनेक चिजका सामग्रीहरू लिएर सबैका सबै दौडिरहेका छन्।